हेलो गाइज, नमस्ते, welcome back to my new vlog। साथीहरू, अहिले चाहिँ म तल जब्दी जान लागेको। जब्दी चाहिँ किन भन्नुहुन्छ भनेदेखि त्यहाँ हाम्रो साइला दाई, जब्दीको साइला दाई खस्नु भएको चाहिँ एक वर्ष ट्याक्कै भयो कि। अनि आज चाहिँ त्यहाँ चौतरा पनि उ गरिदिनु हुने अरे। अनि शिलामा ढुङ्गामा त्यो नामहरू लेख्नु भएको छ। अनि के भन्छ, वर्ष दिने साङ्गे पनि गर्ने। आजबाट चाहिँ वर्ष दिन पुगेर पनि अब सकिन्छ। त्यही भएर चाहिँ तल जान लागेको गाइजहरू। अरू चाहिँ अब भिडियोमा देख्नुहुन्छ के के हुन्छ होइन, म देखाउने छु। Let's go.
सिपाल छ नि त यो।
भोको बल्ल लगाइदिउँ नि खुट्टामा अलि।
मुनि मुनिबाट चाहिँ राम्रो हुन्छ।
त्यही त, म पुग्दैन क्या हो।
पुग्छ, पुग्छ। यसो ल्याउने अनि भरे थप्ने।
त्यस्तो बिचको अलिअलि निकाल्दा भइहाल्छ नि। हराउने न।
तिम्रो लाएर उचालो बेटा।
फेरि उहाँ मिलेन नि त।
होइन, यता अलि अलि यता उठाउनै पर्छ कि यता उठाउनु पर्छ कि पल्लो चाहिँ उठाउनु पर्छ कि अलि अलि मिल्छ जस्तो लाग्यो। त्यो त लामो
हुँदैन क्या हो, थोरै भयो।
हुन्छ।
होइन, हुन्छ हुन्छ।
हुन्छ।
अब सुकेपछि त कहाँ पक्रिहाल्छ नि।
त्यो साँझको बिउ त अनि सबै उम्रिन्छ नि त। अनि भरे अनि त्यो यात्रा गल हुन्छ। अनि निकाल्यो, अनि त्यो एउटा एउटा चिरायो जति गयो पानी भए पनि त्यो माथि टुप्पो जान्छ नि, टुप्पो लगाएपछि अँ, जम्मा खाइ।
ए। जम्मै खच्चे पारिदिने।
फाइनल्ली। स्वर्गीय पदमबहादुर राईको आज यहाँ चौताराको के भन्छ वर्ष दिनको साङ्गे गरेको। इष्टमित्रहरू, भावपूर्ण श्रद्धाञ्जली। जन्ममिति 2018-04-20, स्वर्गारोहण 2080-03-07 गते। स्वर्गीय पदमबहादुर राई ढिछाङ्छको 65 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएकोले उहाँको दिवंगत आत्माको चिर शान्तिको तथा स्मृतिको लागि यो फलैचा निर्माण गरिदिएका छौँ। परिवारजनहरू श्रीमती जसमाया राई, छोरा बुहारी लोकराज कल्पना राई, छोरी ज्वाइँ तारा प्लस निशान राई, नाति तुहाङ राई यात्रा एवं समस्त ढिछाङ्छ परिवार संस्था 2081-03-7 गते।
लिएर आऊ त घरबाट।
को चाहिँ आज चौताराको वर्ष दिनको चौताराको साङ्गे
निशा जान। यतैको घरमा बटामा।
गरेको। यहाँ
एउटा दुनामा लिएर आइज त कुदेर।
विधि गर्नु पर्यो यहाँ।
यतैको कुटुम्बमा छ। बत्ती चाहिँ बाल्दिनु हो।
विधि विधान।
ल्याउँछ होला।
बर जे पनि उही
नमस्कार हजुर।
बटाउनु नि त ल। है अन्तारे भएको चाहिँ अब चाहिँ
आज
यता बस्नुभएको छ हाम्रा ठुला बडा मान्छेहरू। हजुर
फलाचे लाउने कार्यक्रम भइरहेछ।
ए सब पढिसकेँ मैले।
ए भनिसकेको छु, मेरो भात राखिन।
अनि अहिले ल्याउनु भयो त घरबाट?
यो चाहिँ कहाँ भनेदेखि हाम्रो जब्दी मन्दिरमा है गाइस।
त्यसले अझै ब्याजसँग दिनुपर्ने हो भने चाहिँ
त्यही त नि बिहा दिनुपर्ने हो अब। जब्दी मन्दिरको छेउमा चाहिँ आज यहाँ वर्ष दिन चौताराको साङ्गे भइरहेछ यहाँ।
यो कस्तो लहरे बर
यो कुन बर अरे भाउजू?
लहरे बर।
त्यही त हामी
धेरै दिन। अनि भान्जाले अब होइन, दिँदा पनि हुन्थ्यो त्यो भान्जालाई उयो गर्दा पनि कि त्यहीँ राखे हुन्छ।
भान्जालाई दिने त यो होला। ए कुन
भान्जाले
यो होला,
यो डालोको होला, यो डालोको दिदी
यो चाहिँ होला।
उठाएर लान्छ होइन, भान्जाले उठाएर लैजाऊ भन्छ कि त्यहीँ त राख्दैन होला नि त।
यहाँ खोइको नि त भाउजू,
यहाँ ल्याउनु
गरी सानो दाजुलाई सोध्नु पर्छ।
के के हो, सानो दिदीले पनि जानेको होला है।
दुना छ। ए दुना एउटा चाहिँ पानी भाउजू, पानी पानी
होइन, भिडियो गरौँ न। भिडियो गरौँ, हामी अहिले सबै एकछिन खाजा खान भिडियो गर्नु भन्दा चाहिँ कान्छ।
भिडियो गरेको भाउजू अलिअलि।
हो, पहिलो त्यो भुजेल गर्ने फोटो मात्रै
त्यो चढाएको त त्यही होला नि त होइन?
कोही
होइन के होला?
त्यही रहेछ क्यारे। उता पो लगो त, उतै रहेछ। म त कि त्यहीँ राख्ने होला भनेर।
चाहिँ चढाउनुको लागि चाहिँ यता जानुपर्ने भयो। चढाउनु हो, पानी चढाउनुको लागि पानी चढाउनु
मजाले बस्ने ठाउँ बनाइदिएको रहेछ।
मजाले बनाइदियो।
कति वर्ष अगाडि बनायो?
हुन्छ।
अस्ति पूजामा चाहिँ हामी आउँदा याद गरिएन, त्योभन्दा पहिल्यै बनाएको रहेछ।
यहाँ राख त।
यहाँ चाहिँ पानी रक्सी जाँड दिनुपर्ने।
टोइलेट पनि राम्रो बनाएको छ।
डाइनर।
लाइटर यहाँ छ मसँग। मैले चढाएँ भयो होइन?
दिदी, बिर्को घारेको खानु।
ए अहिले
जाडो
आगो जस्तो त्यो कुकरबाट निकाले जस्तो यहाँ मात्रै पो रहेछ।
माथि सुतिरहेको
यहाँ पानीमा पानी
पहाडमा पानी आएको छैन।
मजाले यहाँ खडा दिएको।
अब त माथि हाल, अब त
यो एउटा मात्रै खोल्दा हुन्छ होला।
कान्छाले
पानी खाली।
अनि यस काममा कहिले आउने? यस काममा कहिले आउने? अनि यसले झगडा गरेर हातमा त आउँदैन।
भयो भयो, नातिले जानु भयो।
हामीलाई दिने है। दाहिनेले नै
हुन्छ हुन्छ।
खानु है साइला तेरो श्रीमतीहरूले तिहार चन्दा गरेर दिएर तँलाई राम्रो गरेर रहेछ। हामी पनि आइरहेको छौँ, हामीले पनि दिँदैछौँ। लु मेरो नाच राम्रो गरेर आफैसँग आएको सुङसुङमा कुङकुममा नगर्नु, मान्छेलाई दुःख नदिनु। छाया आयो होला नि, छाया आयो होला नि, यहाँ तातो आयो होला नि। सबै दाजुभाइहरू टाढा टाढोदेखि आइरहेछ, सबै जेठान देउरानी। अब
कान्छा लाउनु
हजुर
चौतारा लगाइदिएको छ बुहारी।
दाहिने। राम्रै नि त, राम्रो काम।
कतिचोटि?
तिनचोटि।
यहाँ साइलालाई पर उसको भात दिँदैछौँ है यहाँ। अघि 7:30 बजी आइपुग्यो नि म त।
ल, पानी दिने कार्यक्रम सकिएको छ। पानी दिएर चाहिँ यहाँ सानो दाजुलाई पानी दिएर यहाँ अब काम सकियो।
मलाई यहाँ अब यही घर छेउमै रहेछ मन्दिर त्यहीँ।
यहाँ जाँदैछौँ हामी फेरि यहाँ फलाइसातिर।
अब यो नसुकिकन त बस्नु हुँदैन, सुक्खा भएर मात्रै।
तल त उमा गार्डन भन्छ तल।
हुन्छ, पर्दैन भयो भयो।
यो भान्जीलाई कता राखेर यतै
त्यही कुर्सीमा राखेर गर्नु, त्यो बेन्चमा त हल्लिन्छ।
दुईजना आउनु न, निचर्काउनु कुर्सीले त्यहाँबाट।
बुहारी।
भान्जा बुहारी हो नि त, ऊ नाति नै हो, नातीलाई आमा छोरा हो नि त। आमा छोरा।
भान्जाको सठो चाहिँ नातिलाई क्या।
ए, हुन्छ ल।
भान्जा चाहिँ हुनुहुन्न रहेछ, अनि इन्डिया गइहाल्नु भएको रहेछ।
हुन्छ, नातिलाई। एक हात भयो, एकजनाले त्यो समेटेर हुने थियो।
दुईजनाले एकैचोटि लगाइदिँदा हुन्छ?
लाउनु पर्यो।
दुईजना।
ए, त्यो
बुहारीलाई पनि लगाइदिँदा हुन्छ?
हुन्छ।
होइन होला मलाई त।
हुन्छ। त्यतिलाई त जोडी चाहिने त।
अरूलाई पनि लगाइदिनु,
कन्याकेटीहरूलाई
एकछिनमा।
तर यहाँ अगाडि चाहिँ अब जोडी चाहियो नि त।
ल, उनीहरूलाई गरी भइसकेपछि पहिला उनीहरूलाई सकिहाल्छ।
उहाँहरूलाई सकेपछि।
केटीहरूलाई लगाइदिनु।
पानी पनि देऊ एउटा। अनि त्यो पनि दिनुहुन्छ फेरि। म धोइदिन्छु।